आदरणीय कृषकवृन्द नमस्कार, स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा हामी कृषिका समस्याहरूलाई कृषि विज्ञहरूबाट सुझाव लिएर त्यसलाई मौसमको सम्भावित अवस्थासँग जोडेर प्रस्तुत गर्ने गर्छौँ। कृषि प्रसङ्गमा जानुभन्दा अगाडि मौसमका बारेमा थोरै जानकारी राखौँ। साताभर मनसुनी वायुको प्रभाव रहने देखिएको छ। साताको न्यून चापीय रेखा सरदर स्थानको आसपासमा रहने देखिन्छ। देशको हिमाली, पहाडी तथा तराई क्षेत्रमा साताभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। हिमाली भूभागमा साताको सुरुमा थोरै स्थानहरूमा तथा साताको मध्य र अन्त्यमा केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना छ। साताभर हिमाली भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। साताको सुरुमा देशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा साताको मध्य र अन्त्यमा केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साथै देशका पहाडी भूभागमा कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागमा साताको सुरुमा एक दुई स्थानमा तथा साताको मध्य र अन्त्यमा थोरै स्थानहरूमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना छ। बाँकी प्रदेशको पहाडी भूभागमा साताभर केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको र एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। मध्य प्रदेश लगायत बागमती र गण्डकी प्रदेशको तराई भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाका साथै साताको सुरु र अन्त्यमा एक दुई स्थानमा तथा मध्यमा थोरै स्थानहरूमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना छ। देशका धेरै स्थानहरूको अधिकतम तथा न्यूनतम तापक्रममा उल्लेखनीय परिवर्तन नहुने सम्भावना छ। गत साता बागमती प्रदेशको दोलखा जिल्लामा रहेको चरीकोट केन्द्रमा सबैभन्दा बढी 323 मिलिमिटर वर्षा मापन भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए यो साताको मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। बालीनालीमा रासायनिक विषादीको प्रयोग गर्दा सकेसम्म हरियो र निलो लेबल भएको विषादी प्राविधिकको सल्लाह अनुसार प्रयोग गर्नुहोस्। कडा घाम लागेको, धेरै हावा लागेको र पानी परिरहेको बेलामा विषादी नछर्कनुहोस्। विषादी छर्कने बेलामा व्यक्तिगत सुरक्षाका उपकरणहरू जस्तै मास्क, पन्जा, चस्मा, बुट र एप्रोनको प्रयोग गर्नुहोस्। विषादी छर्कँदा छर्दै अघि बढ्नु हुँदैन, छर्दै पछि पछि सर्दै आउनुपर्छ, यो कुरा ध्यान दिनुहोस्। धान बालीमा मरुवा रोगको प्रकोप कम गर्न सिफारिस मात्रा भन्दा बढी युरिया मलको प्रयोग नगर्नुहोला। यो रोग देखिएमा बिम 1 ग्राम वा हेक्जाकोनाजोल 2 ml प्रति लिटर पानीका दरले 10 देखि 12 दिनको फरकमा बोटको सम्पूर्ण पातहरू भिज्ने गरी छर्केर उपचार गर्नुहोस्। अम्बामा गुटी विधिबाट प्रसारण गर्न उपयुक्त समय भएकाले पानी नपरेको समय पारेर गुटी बाँध्नुहोस्। सुन्तला जातका फलफुलको बोटमा क्याङ्कर रोगको व्यवस्थापनका लागि कपर अक्सिक्लोराइड 3 ग्राम र काजु बी 1 ग्राम प्रति लिटर पानीमा मिसाई 15 दिनको फरकमा छर्कनुहोस्। आँपमा इनार्चिङ विधिबाट कलमी गर्ने उपयुक्त समय भएकाले कलमी गर्नुहोस् र नर्सरीमा उच्च आर्द्रता 80 देखि 90% कायम गर्नुहोस्। मध्य पहाडमा भदौमा लगाउने आलु बालीका लागि खुमल सेतो 3, खुमल रातो 4, कुफ्री ज्योति, जेजिरे, जनकदेव, खुमल उज्जवल, खुमल उपहार, खुमल विकास मध्ये उपलब्ध स्वस्थ जातको बिउहरू रोप्नुहोस्। बेमौसमी बकुल्ला सिमी लगाउने समय भएकाले त्यसतर्फ विचार गर्नुहोस्। उखुको पातको फड्के किराको प्रकोप व्यवस्थापनका लागि पानी निकासको व्यवस्था मिलाउनका साथै रोगी बोटको तल तलका खुकुला र पुराना सुकेका पातहरू हटाइदिनुहोस्। प्रकोप ज्यादा भएमा वनस्पतिजन्य विषादी डेरिसोम 2% EC र 2 ml प्रति लिटर पानीमा मिसाई बोट भिज्ने गरी छर्कनुहोस्। बाख्रामा देखिने कुम्री रोगको रोकथामका लागि भदौदेखि कार्तिकसम्म मासिक 1 चक्की डाइइथाइल कार्बामाजिन DEC 100 mg प्रति वयस्क बाख्राका दरले खुवाउनुहोस्। यो मात्रा वयस्क बाख्राको लागि भन्ने कुरा तपाईले याद राख्नुहोस्। कृषकवृन्द, कृषि कर्मका बारेमा तपाई यो बाहेक पनि थप जानकारी लिन चाहनुहुन्छ भने पैसा नलाग्ने नार्कको फोन नम्बर 1135, जो तपाईको टिभी स्क्रिनमा देखिएको छ, त्यसमा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। तर त्यसका लागि तपाईले हरेक सोमबार साँझ 5 बजेदेखि 7 बजेभित्र फोन गर्नुपर्ने हुन्छ। हवस् त, यसपालिका लागि कृषि र मौसमका बारेमा जानकारी यति नै। अर्को पटक विज्ञहरूका सुझावसहितका फरक कृषि प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषि कर्म समृद्ध बनोस्। नमस्कार।